नमस्ते समारोह नेपाल जीके च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज 2078 साउन 6 गते बुधबार गोरखापत्रले छापेको वस्तुगत प्रश्नोत्तरहरू लिएर हामी उपस्थित भइसकेका छौँ, जुन कि तपाईको लोकसेवाको हरेक इक्जामको लागि समसामयिक र जीके दुवैको लागि चाहिँ महत्त्वपूर्ण क्वेसनहरू रहेका हुन्छन्। अब सुरु गरौँ हामी यी क्वेसनहरूबाट। प्रश्न 1 मा रहेको छ, जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? यो चाहिँ एकदमै समसामयिकको दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। प्रश्न फेरि एकपटक, जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कतिवटा खेल समावेश छन् भन्दाखेरि 33वटा। कसरी याद गर्ने भन्दाखेरि 32औं ओलम्पिक खेलमा 33वटा, 32औं ओलम्पिक खेलमा 33वटा चाहिँ खेलहरू समावेश छन् हो। अब त्यसै थप जानकारीमा रहेको छ, टोकियो ओलम्पिक्स सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म सञ्चालन हुने। त्यस्तै यहाँ चाहिँ यसअघि टोकियो ओलम्पिक सन् 2020 को जुलाई 24 देखि अगस्त 9 सम्म हुने मिति तय गरिएको थियो। कोरोना भाइरसको महामारीको कारण प्रत्येक 4 वर्षपछि हुने ओलम्पिक्स यसपटक 5 वर्षपछि हुन लागेको छ। त्यस्तै थपमा रहेको छ, विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। हो, यसरी पनि क्वेसन सोध्छ कि खेलहरूको महाकुम्भ भनेर कुन खेललाई भनिन्छ भन्दाखेरि ओलम्पिक्सलाई चिनिन्छ। त्यस्तै टोकियो ओलम्पिक्समा नेपालबाट 4 खेलका सुटिङ, जुडो, एथलेटिक्स र पौडी 5 खेलाडी सहभागी हुने, यो चाहिँ सहभागी हुने रहेका छन्। त्यस्तै अब प्रश्न 2 मा रहेको छ, विक्रम सम्वत 2068 असार 15 गते मनाइएको 18औं राष्ट्रिय धान दिवसको नारा के हो? असार 15 गते भर्खर 18औं राष्ट्रिय धान दिवस मनाइएको थियो, त्यसको नारा के हो भन्दाखेरि धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। यो चाहिँ नारा हो, याद गर्नु होला तपाईँ, इक्जाममा सोधिदिन पनि सक्छ। त्यस्तै प्रश्न 3 मा रहेको छ, नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको हो? यो चाहिँ एकदमै समसामयिकको कोणले चाहिँ यो महत्त्वपूर्ण क्वेसन हो। विक्रम सम्वत 2068 असार 29 गते, विक्रम सम्वत 2078, विक्रम सम्वत 2078 असार 29 गते, विक्रम सम्वत 2078 असार 29 गते। त्यस्तै थपमा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री देउवालाई सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको। नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको। सर्वोच्च अदालतको 2078 असार 28 गतेको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई सो पदमा नियुक्त गर्नुभएको। त्यस्तै प्रश्न 4 मा रहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनुभएको हो? विक्रम सम्वत 2078 साउन 3 गते, विक्रम सम्वत 2078 साउन 3 गते चाहिँ प्रतिनिधि सभामा विश्वासको मत लिएको थियो शेरबहादुर देउवाले। त्यस्तै यससँग थप यहाँ चाहिँ अझ रहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 साउन 3 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको। साउन 3 मा प्रतिनिधि सभामा भएको मतदानको पक्षमा चाहिँ 165 मत पाएको थियो भने विपक्षमा चाहिँ 83वटा मत पाएको थियो र तटस्थ मत भनेको एउटा थियो, अर्थात् एउटा चाहिँ न विपक्षमा थियो न पक्षमा थियो, यो चाहिँ तटस्थ थियो। त्यसै प्रतिनिधि सभामा मताधिकार प्राप्त सांसद संख्या चाहिँ 266 रहेकोमा 249 सांसदको उपस्थिति रहेको थियो। त्यस्तै प्रश्न 5मा यहाँ रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो भन्दाखेरि विक्रम सम्वत 2016 असार 1 गते, विक्रम सम्वत 2016 असार 1 गते। त्यस्तै प्रश्न 6 मा रहेको छ, सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो? सप्तरीको मैथिली साहित्य परिषद। सप्तरीको मैथिली साहित्य परिषद पुरस्कार राशि चाहिँ थियो 2 लाख रुपैयाँ थियो। त्यसैगरी नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कारबाट साहित्यकार वृषेश चन्द्र लाल, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कारबाट पत्रकार एवं साहित्यकार सुजित झा, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कारबाट चाहिँ अमरेन्द्र यादव र नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कारबाट चाहिँ अजित कुमार र सुनिता कुमारी शाहलाई चाहिँ पुरस्कृत पनि गरिएको थियो। यी चारवटै पुरस्कारको राशि जनही चाहिँ अर्थात् 1 लाख रुपैयाँ रहेको थियो। त्यस्तै अब प्रश्न 7 मा रहेको छ, नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? प्रश्न फेरि एकपटक, नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा चाहिँ ल्याएको छ भन्दाखेरि विक्रम सम्वत 2078 साउन 1 गतेदेखि। विक्रम सम्वत 2078 साउन 1 गतेदेखि। हो। त्यस्तै थपमा रहेको छ यहाँ, सङ्गठनको चेन अफ कमान्डलाई थप चुस्त दुरुस्त र छिटो छरितो बनाउन नयाँ साङ्गठनिक पुनर्संरचना कार्यान्वयनमा ल्याइएको। यससँग चाहिँ अलि बढी नै यहाँ रहेको छ। यो चाहिँ तपाईँ यसलाई पज गर्नुहोला र पढ्नुहोला। म स्लोली चाहिँ यसलाई चाहिँ भगाइदिइरहेको छु, तपाईँ पढ्नुहोला। त्यस्तै प्रश्न 8 मा रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यो चाहिँ डाक्टर फुहरर दिएको छ। यो चाहिँ लुम्बिनी पनि पत्ता लगाउने वैज्ञानिक भनौँ वा व्यक्ति भनौँ उनी नै हुन्, अनि स्तम्भ चाहिँ पत्ता लगाउने पनि उनी नै हुन्। त्यस्तै प्रश्न 9 मा चाहिँ नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? जस्तो कि बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र, यो चाहिँ रहेका छन्, तपाईँ याद गर्नुहोला। र साथै यसको चाहिँ यो कुन जिल्लामा कुन ठाउँमा अवस्थित छन् ती पनि याद गर्नुहोला। जोडा मिलाउने खालमा चाहिँ यो सोध्छ। त्यस्तै प्रश्न 10 मा रहेको छ यहाँ, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो भन्दाखेरि नेपाली हो। नेपालमा सोधेको छ, त्यही भएर नेपाली हुन्छ। र भाषा परिवार चाहिँ सोधेको छैन, भाषा परिवार अन्तर्गतको भाषा चाहिँ सोधेको छ, त्यही भएर नेपाली यसको एन्सर हुन्छ। त्यस्तै प्रश्न 11 मा दिएको छ, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुनमा। विक्रम सम्वत 2077 फागुनमा। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर भाग लिने पाँचौं मुलुक हो। विश्वमा नेपाल 12औं मुलुक हो। अब यो चाहिँ एसियाको कुरा गर्ने हो भने प्रशान्त एसियाको भने कार्बन सम्झौता गर्ने चाहिँ नेपाल पाँचौं मुलुक हो भने विश्वमा चाहिँ यो 12औं मुलुक हो। त्यस्तै यहाँ चाहिँ अझ यहाँ थप सबै तपाईँ पढ्नुहोला। त्यस्तै हामी लागौँ अब प्रश्न नम्बर कति रहेको छ, प्रश्न चाहिँ 12 तिर। प्रश्न 12 मा रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस को सुरुवात कुन देशबाट भएको? जीपीएस को सुरुवात कुन देशबाट भएको? अमेरिकाबाट भएको। यो चाहिँ अमेरिकाबाट भएको। यो प्रविधि पहिलो पटक सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा चाहिँ ल्याइएको हो। त्यस्तै पूर्ण क्षमता साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको। आकाशबाट लिइएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा Bradford Parkinson, Roger L Stone र इभान ए गेटिङको योगदान चाहिँ रहेको छ। यो स्पेड बेस्ड यो चाहिँ space based satellite navigation system हो। त्यस्तै अब प्रश्न 13 मा रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने उत्कृष्ट सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो। यहाँ के भनेको छ क्वेसन यहाँ बुझौँ। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन् भन्दाखेरि गौतम बुद्ध, गौतम बुद्ध। त्यस्तै प्रश्न 14 मा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? खम्बर बहादुर खाती, खम्बर बहादुर खाती। विक्रम सम्वत 2078 असार 31 गते चाहिँ यो चाहिँ नियुक्ति भएको। नेपाल बार एसोसिएसनका पूर्व महासचिव खाती स्थापित कानुन व्यवसायी हुनुहुन्छ। त्यस्तै प्रश्न 15 मा विश्व व्यापार सङ्गठन WTO प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुन् भन्दाखेरि एन्गोजी ओकोन्जो इवेला, एन्गोजी ओकोन्जो इवेला चाहिँ हुन्। यिनी चाहिँ पूर्व अर्थमन्त्री, नाइजेरियाका पूर्व अर्थमन्त्री पनि हुन्। WTO इतिहासमै पहिलो महिला प्रमुख हुन सफल हुनुभएको ओकोन्जो उक्त पदमा चाहिँ पुग्ने महिला अफ्रिकी पनि हुनुहुन्छ। ओकोन्जोले 2021 मार्च 1 देखि कार्यभार सम्हाल्नु भएको उहाँको कार्यकाल सन् 2025 अगस्त 31 सम्म चाहिँ हुनेछ। त्यस्तै अब यहाँ प्रश्न 16 मा रहेको छ, विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन्? यो चाहिँ पुरुषतर्फ चाहिँ रहेको छ मन्डे काजी श्रेष्ठ र महिलातर्फ चाहिँ गौरिका सिंह रहेको छ। त्यस्तै अब यहाँ प्रश्न 17 मा रहेको छ, बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो भन्दाखेरि म्यारिक लुकास रिजनेभेल्ड, म्यारिक लुकास रिजनेभेल्ड। त्यस्तै प्रश्न 18 मा रहेको छ, विश्व आर्थिक मञ्चद्वारा global centre for cyber security को स्थापना कहिले गरियो? प्रश्न फेरि एकपटक, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सिक्युरिटीको स्थापना कहिले गरियो भन्दाखेरि सन् 2018 जनवरी 26, सन् 2018 जनवरी 26। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा चाहिँ रहेको छ। त्यस्तै प्रश्न 19 मा रहेको छ, बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21, विक्रम सम्वत 2077 फागुन 21। त्यस्तै प्रश्न 20 मा रहेको छ, राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्दछ? यो बागलुङमा पर्छ, 137 किलोमिटर चाहिँ बागलुङमा पर्छ। त्यस्तै प्रश्न 21 मा रहेको छ, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हातमै सरकारी सेवा भन्ने नारासाथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते, विक्रम सम्वत 2077 माघ 2 गते चाहिँ यो शुभारम्भ भएको थियो। त्यस्तै प्रश्न 22 मा रहेको छ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते, विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या वा दुखाइ जस्तो पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने चाहिँ त्यस्तै अब प्रश्न 23 मा रहेको छ, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भन्ने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13वटा। यो चाहिँ कन्फ्युजिङ क्वेसन हुन सक्छ, तपाईलाई घुमाउरो क्वेसन यसलाई चाहिँ बनाउन सक्छ एक्जाममा, याद राख्नुहोला। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा अवस्थित छ वा सञ्चालित छ भन्ने चुरे जलाधार संरक्षण क्षेत्र भनेको चाहिँ 13, त्यसको आधा, 26 को आधा 13 जिल्लामा सञ्चालित छ। त्यस्तै प्रश्न 24 मा रहेको छ, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ भन्दाखेरि दक्षिण कोरियामा। दक्षिण कोरियामा। विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ यस कोषको चाहिँ स्थापना गरिएको हो। त्यस्तै यहाँ प्रश्न 25 मा हेरौँ। त्यस्तै यहाँ प्रश्न 25 मा रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गरियो? यो चाहिँ पटक पटक सोधिएको पनि क्वेसन हो। यो चिनिया प्रोफेसर वाङ हङबेई, चिनिया प्रोफेसर वाङ हङबेई चाहिँ हुन्। यो चाहिँ प्रतिष्ठानको 35औं प्रज्ञा सभाले भाषा, साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत वाङ हङबेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको। त्यसै गरी यहाँ चाहिँ थपमा यहाँ दिएको छ, तपाईँ यसलाई एकचोटि पढ्नुहोला। त्यस्तै अब प्रश्न 26 मा दिएको छ, आसियानको 73औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 मा यो चाहिँ भियतनामको चाहिँ होनाईमा भएको। यस संस्थाको 36औं सम्मेलन पनि होनाईमा सम्पन्न भएको र 38औं र 39औं सम्मेलन चाहिँ ब्रुनाईको चाहिँ बन्दर सेरी बेगवानमा भएको। त्यस्तै प्रश्न 27 अब रह्यो। प्रश्न 27 मा छ, नेपालको अधावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृति गरियो? नेपालको अधावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृति गरियो भन्दाखेरि विक्रम सम्वत 2077 साउन 30, विक्रम सम्वत 2077 साउन 30 मा। त्यस्तै नेपाल 28 मा रहेको छ, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? नेपालको प्रदेश सभा कति सदनात्मक व्यवस्था हुने व्यवस्था छ भन्दाखेरि एक सदनात्मक, एक सदनात्मक। त्यस्तै प्रश्न चाहिँ 29 मा रहेको छ। प्रश्न 29 मा छ, जनकपुर जयनगर रेलवेमा कतिवटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको छ? विक्रम सम्वत 2077। यहाँ चाहिँ पुनः सञ्चालनमा कहिलेदेखि आएको छ भन्दाखेरि विक्रम सम्वत 2077 असोज 3 गते। त्यस्तै प्रश्न 30 मा रहेको छ, बेजिङ प्लस 5 सम्मेलन केसँग सम्बन्धित छ? बेजिङ प्लस 5 सम्मेलन केसँग सम्बन्धित छ भन्दाखेरि महिला विकाससँग सम्बन्धित छ। आजको प्रस्तुतकर्ता चाहिँ यो प्रश्नहरूको प्रस्तुतकर्ता टङ्केसी हुनुहुन्थ्यो र आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू पनि सकिएको छ। यति भन्दै म यस च्यानलबाट, यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यो भिडियो चाहिँ यदि तपाईलाई राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै खाले भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।